आफ्नै दल र विपक्षीहरूको निरन्तर दबावपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले कार्यशैली सुधार्ने प्रयास त थालेका छन्, तर संसदीय लोकतन्त्रको मुटु मानिने संसदलाई भने उनी अझै बाइपास गरिरहेका छन्। प्रधानमन्त्री भएदेखि एकपटक मात्र संसदमा सम्बोधन गरेका बालेनले सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति दिएपछि थप आलोचित भए। त्यसपछि उनको उक्त अभिव्यक्ति सच्याउन, संसदमा माफी माग्न र समसामयिक विषयमा उठेका प्रश्नहरूको जवाफ दिन सांसदहरूले निरन्तर माग गरिरहेका छन्। तर प्रधानमन्त्री बालेन भने संसदमा जानै चाहँदैनन्। मंगलबार सभामुख डीपी अर्यालले प्रधानमन्त्रीको कार्यालयमै पुगेर बालेनसँग भेटवार्ता गरे। उनले संसदमा उपस्थित भई सांसदहरूले महिनौदेखि उठाएका प्रश्नको स्पष्ट जवाफ दिन आग्रह गर्दा पनि बालेनले कुनै ठोस प्रतिबद्धता जनाएनन्। संसदबाटै निर्वाचित प्रधानमन्त्री आखिर किन संसदको सामना गर्न डराइरहेका छन् त? हर्कको आग्रह, जनताको पीडा बुझ। मंगलबारको प्रतिनिधि सभा बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले मुलुकमा सुरक्षा, न्याय र सुशासनको अवस्था अत्यन्तै नाजुक बनेको भन्दै सरकारको तीव्र आलोचना गरे। विगत 2.5 महिनादेखि प्रधानमन्त्री संसद छाडेर भागिरहेको आरोप लगाउँदै राईले देशमा नागरिक मात्र होइन जनप्रतिनिधि समेत असुरक्षित रहेको टिप्पणी गरे। धार्मिक साम्प्रदायिक तोडफोड, ग्यासको लाइनमा बस्नुपर्ने नागरिकको बाध्यता, वैदेशिक रोजगारीका नाममा भइरहेको ठगी र सुकुम्बासीका समस्यामा सरकार मूकदर्शक बनेको उनको आरोप छ। चीनमा घाइते भएका अन्तर्राष्ट्रिय खेलाडी आशिष राईको उपचारमा राज्यले बेवास्ता गरेको भन्दै उनले मन्त्रीहरू एसी कोठामा मात्र सीमित भएको आरोप लगाए।
अहिलेको सरकारलाई ठुलो आशा गरेर चाहिँ नेपाली जनताले भोट दिनुभयो, तर परिवर्तन आएन, झन् विकराल भयो। यो सबै कुराको जरा प्रधानमन्त्रीको लापरवाही, प्रधानमन्त्रीको गैर जिम्मेवारी, प्रधानमन्त्रीले चाहिँ समन्वय गर्न नजानेर मन्त्रीहरूलाई पनि कन्फिडेन्समा लिएर हिँड्नु भएको छैन जस्तो मलाई लाग्छ। त्यहाँभित्र पनि टसल देख्छु, कहिले चाहिँ यही सदनबाट चाहिँ हामीले नगरौँ है भन्दा भन्दै ताली बजाएर चाहिँ पास भएको बजेटहरू चाहिँ त्यो फेरि स्टेटसबाट चाहिँ कता के गर्ने भन्ने कुराहरू सुन्छु। त्यस्तो केटाकेटीपनले देश चल्दैन।
गुप्तवास छाड्न आग्रह। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद गोपाल शर्माले प्रधानमन्त्री बालेनलाई गुप्तवास शैली छोडेर तत्काल संसदमा उपस्थित हुन आग्रह गरे। प्रधानमन्त्री आफ्नै समर्थन गर्ने दलहरू र संसदबाट टाढा भागेकै कारण सामाजिक सञ्जालमा एक्लोपन झल्किने स्ट्याटस लेख्ने अवस्थामा पुगेको शर्माको टिप्पणी छ। उनले प्रधानमन्त्रीका पछिल्ला कतिपय अभिव्यक्तिहरू असंसदीय र विवादास्पद रहेको भन्दै ती अभिव्यक्ति सच्याउन र संसदको अभिलेखबाट हटाउन सभामुखसँग रुलिङको माग समेत गरे।
प्रधानमन्त्रीज्यू गुप्तवासमा हुनुहुन्छ, उहाँलाई यो ग्यासको हाहाकारबारे थाहा नहुन सक्छ। सरकारले आयात प्रतिस्थापनको कुरा गर्छ, देशले वार्षिक 55 अर्बको ग्यास आयात गर्छ, तर यता फेरि हामीले सहजै आपूर्ति गर्ने विद्युतमा महसुल बढाउँछ, भ्याटको व्यवस्था गर्छ र भान्सालाई असहज बनाउँछ। भान्सालाई सहज बनाउन प्रधानमन्त्रीज्यूको नेतृत्वको सरकारलाई, रासोपाको नेतृत्वको सरकारलाई केले रोकेको छ? मैले यो प्रश्न प्रधानमन्त्रीज्यूलाई गर्न चाहेको छु संसदमा आएको दिन।
नेकपा एमालेका सांसद चन्द्रेश्वर मण्डलले प्रधानमन्त्री बालेन्द्रका विवादित अभिव्यक्तिहरू उनी आफैले फिर्ता लिने सम्भावना सकिएको भन्दै संसदको अभिलेख रेकर्डबाट हटाउन सभामुखसँग माग गरे। सभामुख संसदको अभिभावक भएकाले प्रधानमन्त्रीसँग संवाद गरी आफ्ना भनाइहरू फिर्ता लिन लगाउनु पर्ने बताए। प्रधानमन्त्रीको जिद्दी स्वभावका कारण उनी आफै रोस्टममा उभिएर अभिव्यक्ति फिर्ता लिने सम्भावना न्यून रहेकोले यस विषयमा सभामुखले नै निर्णय गर्नुपर्ने उनको भनाइ छ। बालेन किन छल्दैछन् संसद? संसदमा निरन्तर प्रश्न उठ्दा र सभामुख आफै कार्यालयमै पुगेर बोलाउँदा पनि प्रधानमन्त्री बालेन शाह संसदमा जान हिचकिचाउनुमा केही प्रमुख राजनीतिक र प्राविधिक कारणहरू देखिन्छन्। मन्त्रीहरू बिना बैठक बस्ने, संवैधानिक निकायका प्रमुखहरूलाई हतोत्साहित गर्ने र नीतिगत स्पष्टता नदिने भन्दै प्रतिपक्ष र सत्ता साझेदार दलहरूबाटै उनीमाथि तीव्र प्रहार भइरहेको छ। संसदमा जाँदा यी सबै प्रश्नको प्रत्यक्ष सामना गर्नुपर्ने डर बालेनमा हुन सक्छ। काठमाडौँको मेयर छँदा प्रशासकीय आदेश र सोसल मिडिया स्ट्याटसका भरमा निर्णय गर्न पल्किएका बालेनका लागि संसदको लोकतान्त्रिक सवाल जवाफ र संसदीय मर्यादा जटिल बनिरहेको बुझिन्छ। सार्वजनिक रूपमा दिएका अपरिपक्व र उत्तेजक अभिव्यक्तिहरूलाई लिएर संसदमा हुने रुलिङ र आलोचनाबाट बच्ने प्रयास।
संसदलाई जनताको सर्वोच्च प्रतिनिधि संस्था मान्नुको साटो काममा ढिलाइ गराउने, केवल गफ गर्ने थलोका रूपमा हेर्ने बालेनको बुझाइ। लोकतान्त्रिक प्रणालीमा संसदबाट भागेर कुनै पनि प्रधानमन्त्री सफल हुन सक्दैनन् भन्ने तथ्य बालेनले बुझ्न ढिलाइ गर्नु हुँदैन। सामाजिक सञ्जालको पपुलिजम र प्रशासनिक आदेशले क्षणिक प्रचार दिए पनि दीर्घकालीन शासन सञ्चालनका लागि संसद र जनप्रतिनिधिको विश्वास जित्नु अनिवार्य हुन्छ।